आदरणीय दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ सरकारले घोषणा गरेको सामाजिक सुरक्षा योजनाका सन्दर्भमा। हामीले प्रधानमन्त्रीको भनाइदेखि श्रम मन्त्रीको भनाइसम्म र उहाँको प्रतिबद्धतासम्म यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अबको श्रृङ्खलामा हामी नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य र सांसद बीना श्रेष्ठसँग कुराकानी गर्छौँ, जो दुवैजना यो श्रमिक आन्दोलनमा लामो समयदेखि सँगसँगै हुनुहुन्छ। उहाँहरू यो श्रमिकको हक हितका लागि लडिरहनुभएका दुईटै व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा बोलाएका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद मौका दिएकोमा।
नयाँ युगको सुरुवातमा तपाईँहरूलाई पनि स्वागत।
धन्यवाद।
सरकारले घोषणा गरेको यो जुन आजको सामाजिक सुरक्षा योजनाको सन्दर्भमा हामी आज दिनभरि चर्चा गरिरहेका छौँ। म बिनाजीबाट सुरु गर्न चाहन्छु। यो सरकारले जुन तामझामका साथ लोकप्रिय हुने किसिमको योजना हो यो, र यो योजना सार्वजनिक गरिसकेपछि टीका टिप्पणी पनि सुरु भइसक्यो।
हजुर हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो वास्तवमा यो चाहिँ जुन आज सुरु भयो योगदानमा आधारित सामाजिक सुरक्षा दिवसको रूपमा आज चाहिँ सुरुवात भयो, यो एकदमै एउटा चाहिँ सकारात्मक कुरा हो। अब टिक्का टिप्पणी भन्ने कुरा त भइ नै रहन्छ। आज जुन सुरु भयो यो नै एकदमै एउटा चाहिँ सर्वहारा श्रमजीवी जनताको लागि, श्रमिक वर्गको लागि चाहिँ यो हामी ट्रेड युनियनमा जसरी हामी चाहिँ अगाडि बढिरहँदा श्रमिकहरूको एउटा सुरक्षित एउटा चाहिँ जीवनयापनको लागि यो सामाजिक सुरक्षाको अवधारणा हामी जति बेला ट्रेड युनियनहरूले चाहिँ छलफल गर्दै अगाडि बढ्यौँ, यो आज मूर्त रूपमा आज चाहिँ आएको छ। यो सुखद कुरा हो। अब टिका टिप्पणी भनेको त भोलि गर्दै जाँदाखेरि अब यो कुनै पनि कामको सुरुवात हुनु एउटा सकारात्मक कुरा हो। त्यसलाई चाहिँ काम गर्दै जाँदा अब चुनौती छैन भन्न म भन्दिनँ, तर यो चाहिँ एउटा एकदमै सकारात्मक कुरा हो। र यो जसरी सरकारले एउटा चाहिँ उत्सवको रूपमा, उत्साहको रूपमा एउटा चाहिँ श्रमजीवी जनतालाई एउटा भरोसा दिलाउने हिसाबबाट चाहिँ जुन आज कार्यक्रम भयो, यो एकदमै सकारात्मक
स्वागत योग्य छ, सबै तर्फबाट, सबै क्षेत्रबाट स्वागत भइरहेको छ।
एकदम स्वागत भइरहेको।
पुष्करजी के भन्नुहुन्छ?
निश्चित रूपमा नेपालका ट्रेड युनियन कर्मीहरूले विगत 2 दशकदेखि प्रयास गरेको सामाजिक सुरक्षा, कामदारहरूको भविष्य सुनिश्चित होस् भन्ने दृष्टिकोणका साथ सञ्चालन गरेको अभियानको सार्थकताको लागि कोसेढुङ्गा हो यो, त्यसमा दुई मतै छैन। तर यो यहाँसम्म ल्याइ पुर्याउँदा ट्रेड युनियनहरूले जुन ढङ्गले यसलाई चाहिँ अगाडि बढायो त्यो पनि त्यसको योगदान बिर्सिनुहुन्न। हिजो 54 सालमै नेपाल ट्रेड युनियन काङ्ग्रेसले गैर सरकारी विधेयकको रूपमा सामाजिक सुरक्षा ऐन दर्ता गरेको थियो, त्यो फेल भयो। त्यसपछि निरन्तर सबै ट्रेड युनियनहरू म अहिले पनि सम्झन चाहन्छु, आदरणीय मुकुन्द नेउपाने, आदरणीय लक्ष्मण बहादुर बस्नेत, शालिग्राम जमरकटेल, नेपाल ट्रेड युनियन काङ्ग्रेसका निवर्तमान अध्यक्ष खिलानाथ दाहाल, यी सबैले यो प्राप्तिको दिशामा आफ्नो ढङ्गले काम गर्नुभएको छ। त्यतिले मात्र होइन, हामीलाई सहयोग गर्ने आइएलओ लगायतले यसलाई समन्वय गरेको छ। यो ऐन आउनमा हिजोको संसदले ठुलो भूमिका निर्वाह गरेको छ, हिजोको सरकारले यो सामाजिक सुरक्षा ऐन ल्याउन ठुलो काम गरेको छ। त्यसैले यो ऐन सबैको लागि अमूल्य निधि हो। यो ऐन कार्यान्वयन गर्ने दिशामा सरकारले एउटा कदम अगाडि बढाएको छ। ऐनले निर्दिष्ट गरेको काम, सामाजिक सुरक्षा योजना लागू गर्ने काम सरकारले अगाडि बढाएको छ। त्यो स्वागतयोग्य होइन, अत्यन्त सकारात्मक छ। सरकारले,
स्वागत गरिरहँदा चुनौती पनि त होला नि त त्यसको पछाडि।
त्यही म भन्दैछु, सरकारले यो कामलाई आम मजदुरले, लक्षित वर्गले प्राप्त गर्ने गरी कसरी गर्न सक्छ, त्यो धेरै लामो यात्रा छ। अहिले सरकारले आज लन्च गरेको कार्यक्रम सामाजिक सुरक्षा कोष योजनाभित्रको 9वटा योजनामध्ये 5वटा योजना लागू गरेको छ। एक, आज सरकारले यो लन्च गरेको कार्यक्रम हामी समग्र श्रमिकको लागि बनेको सामाजिक सुरक्षा कोष ऐन हो, तर यो अहिले सङ्गठित क्षेत्र र दर्ता हुने क्षेत्रको लागि मात्र सुरु भएको छ। नेपालमा असङ्गठित क्षेत्रका कामदारहरूको सङ्ख्या 75-76% छ। ती मजदुरले जबसम्म सामाजिक सुरक्षा प्राप्त गर्दैन, हामीले लिएको अवधारणाले सार्थकता पाउँदैन। हिजो सङ्गठित क्षेत्रभित्र या कुनै कारखानामा या कुनै प्रतिष्ठानमा केही न केही हदसम्म सामाजिक सुरक्षा त श्रम ऐनले पनि दिएकै थियो नि। जुन तबकाको लागि हामीले सामाजिक सुरक्षा प्राप्त गर्न यत्रो ठुलो अभियान सञ्चालन गर्यौँ, श्रम ऐनमा लचकता ल्यायो र सामाजिक सुरक्षाको कानुन आयो। अब त्यसलाई कार्यान्वयन गर्ने दिशामा यो एकदमै राम्रो कदम, सरकारको अत्यन्त स्वागतयोग्य कदम चाहिँ हो। तर कठिनाइ के हो भन्दा यो कार्यान्वयन गराउने दिशामा चुनौती छ। हिजो हामीले सुरु गर्दा राज्यको संरचना र अहिले कानुन आउँदा राज्यको संरचना फेरिएको छ। एउटै तहको सरकारले कानुन बनाइरहँदा अब तीन तहको सरकार बनाएको छ। तीन तहको सरकारको आफ्नो आफ्नो कानुन बनाउने र त्यसलाई लागू गर्ने जिम्मेवारी छ। यी हरेक जिम्मेवारीमा केन्द्रीय सरकारले, सङ्घीय सरकारले तल्लो सरकारलाई गाइड गर्नुपर्ने र सामाजिक सुरक्षा कार्यान्वयन गर्ने र तल्लो तहबाट प्राप्त गर्ने मजदुरहरूले प्राप्त गर्ने गरी कानुनमा व्यवस्थापन हुन त जरुरी छ। त्यो कानुन निर्माण गर्नै जरुरी छ। असङ्गठित क्षेत्रका या स्वरोजगार क्षेत्रका तमाम कामदारहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएर उनीहरूको पञ्जीकरण गर्नेदेखि लिएर उनीहरूको योगदान गर्ने व्यवस्था मिलाउन पनि जरुरी छ। जबसम्म त्यो व्यवस्था हुँदैन, यो त योगदानमा आधारित सामाजिक सुरक्षा हो नि
यो सङ्गठित र असङ्गठित भन्दा पनि यसमा त दुवै सङ्गठित असङ्गठित दुवै तबकाकालाई समेट्नु जरुरी छँदैछ।
सबैको लागि।
तथापि सबैभन्दा महत्त्वपूर्ण कुरा रोजगारदाता पनि त यसमा जोडिन्छन् नि त। रोजगारदाताको सन्तुष्टि, रोजगारदाताको सहयोग बिना फेरि अवरोध सिर्जना हुन सक्ला।
होइन होइन, यो म अलिकति यसलाई क्लियर गरिदिउँ। अलिकति यो ऐन आउँदा त्रिपक्षीय सहमतिले आएको छ। रोजगारदाताको यो ऐनमा सहमति छ। रोजगारदाताले आफ्नो टाउको दुखाइ कम भएको भन्ने बुझेको छु मैले। अनुभूति कम हुनुपर्छ रोजगारदातालाई। हिजो तमाम मजदुरहरूको उपादान सञ्चयको साराको हिसाब गरेर उनीहरूलाई दिनुपर्ने कुरो राज्यले जिम्मा लिएको छ, सरकारले जिम्मा ल्याएको छ। त्यसै रोजगारदाताको टाउको दुखाइ त निश्चित रूपमा कम भयो। तर समस्या कहाँनिर हो भने तपाईँ अब रोजगारदाताको इमान्दारिताको कुरो हो। आफू अन्तर्गत काम गर्ने समग्र संस्थाको रोजगारदाताको संस्थाको दर्ता गराउन आज इन्ट्री भएको छ। तर त्यो संस्था दर्ता भइसकेको 3 महिनाभित्र उसले आफूले काम आफूका काम गर्ने कामदार पनि रजिस्टर गर्नुपर्छ उनीहरूको ब्याङ्क खाता खोलेर। त्यो त इमान्दार त रोजगारदाताले बर्तिनु पर्यो नि। आम मजदुरले जो मान्छे कुनै रोजगारदाताकामा कार्यरत छ त्यो मजदुरले मेरो सामाजिक सुरक्षा कोषमा पैसा जम्मा भयो भने थाहा पाउने गरी जम्मा गर्नु पर्यो। र राज्यको त्यो संरचनाले ती तमाम मजदुरहरूको पैसा आजको मितिमा जम्मा भयो कि भएन भनेर जानकारी दिने व्यवस्थापन हुन जरुरी छ। यो चाहिँ सबैको इमान्दारितामा भर हो। हामीलाई विश्वास छ यो ऐन त्रिपक्षीय सहमतिमा आएको ऐन भएकोले सबै पक्ष लाग्नुहुन्छ होला।
बिनाजी, यो जुन त्रिपक्षीय सहमति भयो ट्रेड युनियन कर्मीहरूको पनि, रोजगारदाताको पनि, सरकारको पनि, र सुखद एउटा परिणाम निस्क्यो, सामाजिक सुरक्षा योजना सरकारले घोषणा गर्यो।
हजुर,
कार्यान्वयनका चुनौती पनि छँदैछन्, तथापि तपाईँहरू लामो समयदेखि ट्रेड युनियन कर्मीको रूपमा श्रमिकहरूकै हकहितको लागि लडिरहनु भएको, यो अलिकति कार्यकर्तामुखी हुन्छ कि भन्ने आशंका सुरु भइसकेको छ। त्यतातिर केन्द्रित भयो भने दुर्घटना होला कि?
त्यो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ हाम्रो यो योगदानमा आधारित सामाजिक सुरक्षा भनेको नितान्त अहिले भर्खरै पुष्करजीले पनि भनिसक्नुभयो कि श्रमिकले आफ्नो चाहिँ रोजगारदाताले आफ्ना श्रमिकको पनि त्यहाँ चाहिँ दर्ता गर्नुपर्छ होइन। त्यसमा त कार्यकर्ता मिसिने कुरै भएन, त्यहाँ श्रमिक र यो रोजगारदाताकै कुरा हुने भयो। त्यसले गर्दाखेरि यो यसमा अब अघि उहाँले चाहिँ असङ्गठित क्षेत्रका श्रमिकहरू पनि भन्नुभयो, यसमा चाहिँ सङ्गठित क्षेत्रका श्रमिकहरू, असङ्गठित क्षेत्रका श्रमिकहरू र अझ यो चाहिँ स्वरोजगार श्रमिकहरूलाई समेत यो चाहिँ समेटेको छ यसले। तर अहिले लागू भएको चाहिँ सन्दर्भ मात्रै के हो त भन्दाखेरि सङ्गठित क्षेत्रलाई मात्रै अहिले चाहिँ यो 76 श्रावण 1 गतेबाट सुरु हुने गरी चाहिँ यो सुरु हुने प्रक्रिया हो।
यो ऐन सुरु हुने प्रक्रिया हो।
अब जहाँसम्म तपाईँले चाहिँ कार्यकर्तामुखी हुन्छ कि, यसमा त कार्यकर्तामुखी हुने त कुनै ठाउँ नै छैन नि, होइन?
होइन, मैले भन्न खोजेको के भने हरेक पार्टीका ट्रेड युनियन छन् र हरेक पार्टीले आफ्नो ट्रेड युनियनलाई त संरक्षण त गर्न खोज्छ, होइन?
होइन, यसमा ट्रेड युनियन त छ, ट्रेड युनियनले त यसलाई चाहिँ अब लागू भयो कि भएन, यसलाई चाहिँ अब रोजगारदाताले चाहिँ आफ्नो त्यहाँ दर्ता गरे कि गरेन, त्यसका चाहिँ श्रमिकहरू दर्ता गरे कि गरेन, उहाँहरूले चाहिँ पाउनुपर्ने चाहिँ यो सामाजिक सुरक्षा योजना लागू भयो कि भएन भन्ने कुरा मोनिटरिङ त ट्रेड युनियनले गर्नै पर्छ, गर्छ पनि। तर त्यसमा चाहिँ ट्रेड युनियनले यो सामाजिक सुरक्षामा चाहिँ यो फाइदा लिने त्यस्तो चाहिँ छैन, त्यस्तो हुँदैन पनि।
कार्यकर्ता भर्ती गर्दैन
किन भन्दाखेरि सरकारले नै एउटा चाहिँ सिस्टम बनाएको छ, यसमा योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ एउटा सिस्टम बनाएको छ। त्यो सिस्टममा चाहिँ ढाल्छ भनेपछि त यसमा अब कुनै त्यस्तो चाहिँ कार्यकर्ता भर्ती गर्ने अब हुन हो कार्यकर्ता होइन कि त्यहाँ चाहिँ थुप्रो अब 753वटा चाहिँ हाम्रो पालिका, स्थानीय पालिकाहरू छन्।
स्थानीय निकाय।
अब त्यहाँको रोजगार, त्यहाँको चाहिँ श्रमिकहरूलाई त्यहाँको रोजगारदाताहरूले त्यहाँ चाहिँ अब दर्ता गर्नको लागि त थुप्रो म्यान पावर त चाहिन्छ नै, तर त्यसमा चाहिँ अब त्यो सबै आफ्नो पार्टीको चाहिँ त्यो रोजगार के अरे भर्ती गर्छ भन्ने कुरा त भएन नि,
होइन, हामीले शङ्का चाहिँ किन गरे भने राजनीति हरेक तह र तब्कामा राजनीति घुसेको छ र यो ट्रेड युनियन भनेपछि त झन् अझ यो सरकारी कर्मचारी होस् अथवा चाहिँ सङ्गठित होस् असङ्गठित होस्, स्वरोजगार होस्, सबैतिर कुन तह र तब्काको, कुन गुट र उपगुटको, कुन पार्टीको भन्ने कुरा चाहिँ प्रष्ट देखिया छ। तर यो जुन सामाजिक सुरक्षा योजना आएको छ यो समग्र मजदुर र ती मजदुरबाट मजदुरप्रति आश्रित परिवारको समेत जीवन सुरक्षाको जिम्मेवारी लिएर आएको छ नि त। त्यसले गर्दाखेरि यो सरकारले राष्ट्रिय योजना सँगसँगै कहीँ पनि यो अलिकति हुन्छ नि डाडुपन्यु लिनेले अलिकति कसैलाई धेरै कसैलाई थोरै दिने गर्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सरकारले त्यस्तो व्यवहार गर्यो भने
किन भन्दाखेरि यसमा चाहिँ प्रष्टै रूपमा के छ त भन्दाखेरि यो अहिले चारवटा स्किम होइन, जस्तै अब मातृत्व संरक्षण, अब जस्तै एकजना श्रमिक आफू चाहिँ गर्भवती भएर चाहिँ अब नियमित परीक्षण गर्नुपर्नेदेखि लिएर शिशु स्याहारसम्मका कुराहरू भयो। अब वृद्ध अवस्थामा ऊ अब श्रमिकबाट चाहिँ रिटायर भएर चाहिँ वृद्ध अवस्था पुगिसकेपछिको सुरक्षाको कुराहरू भयो। अब अपाङ्ग होइन, त्यहाँ अब अपाङ्ग हुँदाको स्थिति, त्यसरी चाहिँ आफ्नो यो चाहिँ आश्रित परिवारलाई चाहिँ अब त्यो हेर्ने कुराहरू, यो भनेको नितान्त यसमा नीति बनाएरै अगाडि बढेको कारणले गर्दा यसमा चाहिँ कुनै त्यस्तो चाहिँ हुँदैन। किनभने यो फेरि एउटा सिस्टम नै यो बनाइसकेको भएर यसमा जसले योगदान गर्छ उसले मात्रै पाउने हो होइन। योगदानमा आधारित जस्तै श्रमिकले 11% त्यसमा योगदान गर्ने र रोजगारदाताले 20%, जम्मा 31% चाहिँ त्यसमा जम्मा हुन्छ र त्यसलाई नै अनि चाहिँ त्यो जसले योगदान गरेको छ त्यसले मात्र पाउने। त्यही भएर हामीलाई चाहिँ चिन्ता, हामी ट्रेड युनियनलाई चाहिँ चिन्ता के हो त भन्दाखेरि अझै पनि असङ्गठित क्षेत्र र धेरैभन्दा धेरै भएका चाहिँ स्वरोजगार क्षेत्रका श्रमिकहरूले जहिले पाउँछ त्यो चाहिँ पूर्ण रूपमा सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति भयो भन्ने र अनुभूति गर्ने चाहिँ त्यति बेला मात्रै हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
पुष्करजी, यो सङ्गठित र असङ्गठित भन्ने त जुन ट्रेड युनियनहरूको नारा छ नि, त्यो नारालाई सङ्गठित गरेर अथवा चाहिँ सबैलाई एउटै तबकामा एउटै बाटोमा लान सक्ने अवस्था चाहिँ आउँछ कि आउँदैन?
होइन, कानुन त एउटै छ, त्यसका बावजुद पनि हामी भन्छौँ त यो काम अलि राम्रो, यो काम अलि नराम्रो, यो संस्था राम्रो, यो संस्था नराम्रो, यो कम्पनी राम्रो, यो कम्पनी नराम्रो भन्छ। त्यस्तै कामदारको पनि क्षेत्र हुन्छ कहीँ न कहीँ, त्यसले एउटै साहु एउटै मालिक नियमित मालिक भयो भने त्यो रजिस्ट्रेसन गर्न सजिलो हुन्छ। तर हरेक हप्तामा मालिक फेरिने, हरेक दिन मालिक फेरिने, तर त्यो पनि कामदार हो नि, उसले पनि सामाजिक सुरक्षा प्राप्त गर्नुपर्छ भने त्यो असङ्गठित हो भन्ने मान्यताले यो सङ्गठित र असङ्गठित, त्यसैले त्यो हामीले परिवर्तन गरेर परिवर्तन हुँदैन। केबाट परिवर्तन हुन्छ भन्दा यो मुलुकको समृद्धि, यो आम श्रमिकहरूको समृद्धि, सामाजिक सुरक्षा ऐन त्यो मानिसले पनि प्राप्त गर्यो भने समृद्ध हुन्छ। आज भएको के छ भन्दा त्यो व्यक्ति जसले अझ बढी मेहनत र पसिना कमाउँछ, उसले आफूले गरेको कन्ट्रिब्युसन दिन पनि तयार छ, लिदिने ठाउँ छैन। राज्यले त्यसको संरचना बनाइदिनु पर्यो, उसको भविष्यलाई सुनिश्चित गर्ने गरी काम गर्नु पर्यो। उसले म रिटायर हुन थाले, मेरो ओभर एज भयो भने मलाई राज्यले संरक्षित गर्छ भन्ने अनुमति गरो। आम नागरिकको समृद्धिको दिशातर्फ जान्छ। आम नागरिक जब समृद्धि हुन्छ, तल्लो तब्काका श्रमजीवीहरू जब समृद्ध हुन्छन्, मुलुक समृद्ध हुन्छ। त्यसैले यो समृद्ध बनाउने दिशाको कदम हो। तर यो उपलब्धि त्यो चाहिँ वर्कर्सले भेटेन भने चाहिँ समस्या हो।
अहिले म केमा सहमत छु भन्दा हामी रोजगारदाता, सरकार, व्यवसायी एक ढङ्गले सहमति ल्याए कानुन देखिएको नियमित काम गर्ने ठाउँको त यो सबै इन्ट्री हुन्छ, दर्ता हुन्छ, उनीहरूले सामाजिक सुरक्षा प्राप्त गर्छ, त्यो त आजदेखि सुरु भइसक्यो। चिन्ता हो जसको दर्ता हुँदैन, जसको सुरु भएको छैन त्यसको सुरु गर्ने।
त्यो सुरु गरेर त तपाईँहरूले पनि त अब तपाईँ ट्रेड युनियन कर्मी, ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसको, तपाईँहरूको पनि त अब यो राजनीति गरिरहने बाटो त रहनु पऱ्यो नि त,
होइन, ट्रेड युनियन कर्मीको अध्यक्ष होइन, दायित्व हो। म भन्दैछु तपाईँलाई, यो सामाजिक सुरक्षा कोषमा हामी ट्रेड युनियनहरूको पनि सहभागिता छ नि, समान हैसियतको सहभागिता त्यो कोषमै छ।
दायित्व त हो।
अघि तपाईँले एउटा आशंका आदरणीय बिना दिदीलाई गर्नुभयो, सरकारले मनोमानी, कानुनले त मनोमानी गर्न दिँदैन, कानुनै मिचेर मनोमानी गर्ने त रोक्नुपर्छ हामीले, होइन? व्यवस्थाले मनोमानी गर्न दिँदैन, अहिलेको कानुनी व्यवस्था, अहिलेको संरचनाले मनोमानी गर्न दिँदैन। अब सरकार सञ्चालन गर्नेले नयाँ कर्मचारी त्यहाँ नियुक्ति गर्नु भने गर्नु होला, त्यो स्वाभाविक हो। ती कर्मचारीले कानुनदेखि बाहिर गएर कामै गर्न पाउँदैन। तपाईँले भने जस्तो कार्यकर्तालाई त्यहाँको रकमै दिन पाउँदैन, जो कन्ट्रिब्युसनै गर्दैन कार्यकर्ता भयो भने के काम छ त्यसको? अब कन्ट्रिब्युसन गरे त हाम्रा कार्यकर्ताले पनि पाइहाल्छ, नियमित कन्ट्रिब्युसन गर्ने।
र त्यो पाटो छोडेर तपाईँहरूले हिजोको राजनीति गर्दाखेरि ट्रेड युनियनले सानो सानो इस्युहरूलाई बन्द, हडताल,
म आउँदै थिएँ तपाईँको लाइनमा, म तपाईँको लाइनमै आउँदै थिएँ, तर कहाँ हामीलाई शङ्का छ दुरुपयोग भन्दा यो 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 मुलुकको सबैभन्दा ठुलो कोषको रूपमा सामाजिक सुरक्षा कोष रहन्छ। सरकारले त्यो कोषलाई दुरुपयोग नगरोस् भन्ने चिन्ता छ, अन्ततिर डाइभर्ट नगरिदियोस्। ठुलो रकम हुन्छ,
जस्तो कहाँ डाइभर्ट हुने सम्भावना कहाँ छ?
हुनसक्छ सरकारलाई कुनै हाइड्रो पावरमा लगानी गर्नु पर्यो, त्यही पैसा दिएको, यो त ब्याज त दिउँला पैसा त लगाइदिउँ भन्न सक्छ है राज्यले। राज्यले त सब जिउ धन त सरकारको, त्यही भने त्यो हामी त्यहाँ बस्ने मानिसहरूले पनि ऐनमा व्यवस्था छ क्या, निर्माणमा पुनर्निर्माणमा यो कोषको पैसा चाहिँ धेरै जम्मा भयो भने त्यहाँ लगाएर त्यसबाट पनि फाइदा लिने, त्यो कम त्यो ढङ्गको ऐन छ।
त्यो त तपाईँहरू वाचडग भएर बस्नु पऱ्यो नि त।
तर त्यसलाई हामीले शङ्का लागेर ब्यारियर लगाइदिएको छ। त्यस्तो खालको लगानी चाहिँ टोटल रकमको 30% भन्दा बढी गर्न नपाइने या 20% भन्दा गरी नपाउने, यी यावत कुरोबाट चेक गर्दैछौँ। तर एउटा त हो नि त, हाम्रो मुलुकमा यो नयाँ प्रयोग हो, नयाँ प्रयोगको रिपर्केसन कहाँ कहाँ आउँछ न राज्य सञ्चालन गर्न थाहा छ न हामी ट्रेड युनियन कर्मीहरूलाई थाहा छ। त्यसैले यसको रिपर्केसन हेरेर यसबाट भएका त्रुटिहरू सच्याउँदै जानुपर्छ, त्यो राज्य सञ्चालकको दायित्व हो। ट्रेड युनियनहरूले त्यहाँ कहीँ त्रुटि छ भने त्यसमा आवाज उठाउनुपर्छ, त्यो सच्याउने दिशामा काम गर्नुपर्छ। होइन भने यो सबैको लागि नयाँ प्रयोगको रूपमा देखा
भनेपछि अब बन्द, हडताल, यो तालाबन्दी यस्तो हुँदैन।
होइन। यो बन्द हडताल त ट्रेड युनियनले कहाँ बढी गरेको छ र भने हुन्छ भन्ने। तपाईँ राष्ट्र ब्याङ्कको गत 2 वर्ष अगाडिको तथ्याङ्क हेर्नुहोस् त, यो मुलुकमा सबैभन्दा कम पर्सेन्टेज हडताल बन्द ट्रेड युनियनले गरेको छ। यो मुलुकमा सबैभन्दा बढी बन्द हडताल राजनीतिक दलले गरेको छ। अनि त्यो राजनीतिक दलले गरेको सबैभन्दा बढी बन्द हडतालको चर्चै हुँदैन। होइन, राष्ट्र ब्याङ्कको तथ्याङ्कले त मजदुरभन्दा उद्योगपतिले बढी हडताल गरेको छ। त्यसैले यो भन्ने एउटा बहाना हो, हामीलाई त ट्रेड युनियन त बाधक होइन,
ठिक छ, यो जतिसुकै जे भने पनि यो सकारात्मक कदम हो, यसलाई स्वागत गर्नुपर्छ, दुई मत छैन।
त्यसमा दुई मतै छैन, दुई मतै छैन।
म बिनाजीसँग आएँ, तपाईँ सरकारसँग पनि नजिक, सांसद पनि, नियम ऐन नियम बनाइसकेपछि कार्यान्वयन गराउने दायित्व तपाईँहरूको पनि हो।
हजुर, हजुर,
त्यसैले अब यो सङ्घीय सरकारले बनाएको यो योजना प्रादेशिक सरकारले कसरी लागू गर्ने, प्रादेशिक संरचना चाहिँ के हो, छुट्टै बन्छ कि अथवा तपाईँहरूले निर्दिष्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यो अब यो भनेको त अब एकीकृत सामाजिक सुरक्षाको योजना भयो होइन। अब यो प्रदेश मात्र होइन, यो चाहिँ स्थानीय, मैले अघि पनि भने यो चाहिँ 753 ठाउँमा चाहिँ यसलाई यो लागू हुन्छ भनेर, यति नै तहमा यो लागू हुन्छ, जहाँ श्रमिक छ यो लागू हुन्छ। यो श्रमिकको विषय हो नि होइन। यो त विशुद्ध एउटा चाहिँ योजना, मतलब चाहिँ जसले योगदान गर्छ, एउटा चाहिँ सुदूर पश्चिमको चाहिँ त्यहाँ मजदुरले चाहिँ योगदान गरेको छ भने त्यहाँ पनि पाउँछ, सुदूर पश्चिम पूर्वमा गरेको छ त्यहाँ पनि पाउँछ होइन। यो त एउटा विशुद्ध एउटा चाहिँ योगदान गर्ने श्रमिकले चाहिँ पाउने एउटा सुविधा हो। त्यस कारणले गर्दा यो चाहिँ अब प्रदेशमा मात्रै होइन कि यो सबै ठाउँमै यो चाहिँ हुन्छ।
अब एउटा अर्को म तपाईँसँग जिज्ञासा लिन खोजेँ कि जस्तो अब रोजगारदाताले रोजगारी दियो, यहाँ कस्तो पनि छ भने प्रतिष्ठानहरूमा
श्रमिक तर हजुर, छ।
आज प्रतिष्ठानमा काम गर्यो अनि उसको चित्त बुझेन अथवा चाहिँ रोजगारदातासँग केही कन्फ्रन्टेसन भयो, भोलि राजीनामा फालेर छोडेर हिँड्यो, त्यस्तो श्रमिकहरू प्रतिष्ठानहरूमा प्रशस्त देखिन्छन्।
हजुर।
त्यो विकृतिले श्रमिक र रोजगारदातालाई समन्वय गरेर सरकारले ल्याएको यो योजनालाई सफल पार्दाखेरि तिनै त्यो कारणले पनि विकृतिहरू निम्तिन सक्छ नि त।
होइन होइन, हजुर
मैले उदाहरण तपाईँलाई दिन्छु। एउटा प्रतिष्ठान, आज म यहाँ काम गरिराखेको छु माउन्टेन टेलिभिजनमा, मलाई चित्त बुझेन, मैले 12 बजे यहाँ स्टुडियोबाट निस्केँ, राजीनामा दिएँ, म भोलिदेखि आउँदिनँ भने।
हजुर
त्यस्तो श्रमिकहरू पनि छन्, त्यस्तो प्रवृत्ति छ।
हजुर।
त्यो प्रवृत्ति चाहिँ रोक्छ कि रोक्दैन यसले?
अब यसमा चाहिँ मलाई रोक्छ जस्तो लाग्छ। किन रोक्छ भन्दाखेरि चाहिँ उसले अब ठिक छ, उसलाई काम गर्न मन लागेन भने उसको राइट हो नि त, उसले कहाँ जहाँ काम गर्न मन लाग्छ त्यहाँ गर्ने, कहाँ मन लाग्दैन नगर्ने, उसको अधिकारको कुरा हो। त्यसैले गर्दा उसले यहाँ 12 बजेसम्म काम गरेको छ भने यदि ऊ चाहिँ योगदान आधारित अथवा योगदान आधारित सामाजिक सुरक्षामा उसको चाहिँ दर्ता भइसकेको छ भने यहाँ तपाईँले 12 बजेसम्मको काम गरेको त्यो पनि त्यहाँ दर्ज हुन्छ। तपाईँले फेरि अर्को ठाउँमा जहाँ जोइन गर्नुहुन्छ त्यहाँ पनि फेरि सुरु हुन्छ।
त्यो त श्रमिकको चाहिँ हुन्छ, अनि रोजगारदातालाई परेको समस्या चाहिँ कसले समाधान गर्ने त?
होइन, रोजगारदाता यहाँ काम गरुन्जेल तपाईँको यहाँको रोजगारदाताले तपाईँलाई चाहिँ त्यो त्यहाँ दिनु पर्यो। तपाईँले जहाँ काम गर्न सुरु गर्नुहुन्छ त्यहाँ फेरि त्यहाँको रोजगारदाताले त्यहाँ चाहिँ
मैले बिनाजीलाई भन्न खोजेको के भने रोजगारदाताले त दिन्छ, यहाँ गर्यो यहाँकोले दिन्छ, अर्को अन्त गर्यो अन्तले दिन्छ, तर मलाई यहाँ रोजगारदाताले लगानी गरेर वर्षौँसम्म लगानी गरेर यो स्तरसम्म पुर्याउँदाखेरि र उसले लगानी गरेको छ नि त, त्यो लगानी मैले आज राजीनामा दिएर भोलिदेखि आउँदिनँ भनेर हिँड्दाखेरि उसको लगानी डुब्दैन र उसको लगानी त्यो खेर जाँदैन र?
दिन्छ। होइन, त्यो त अब तपाईँलाई काम गर्नै यहाँ चाहिँ अब गर्ने अब इच्छा छैन अथवा चाहिँ कुनै कारणले तपाईँले चाहिँ यहाँ काम गर्न चाहिँ अनिच्छुक छ भने त तपाईँलाई बाँधेर यहाँ गर्नै पर्छ भन्ने त कसैले गर्न सक्दैन नि त, होइन? त्यसैले गर्दाखेरि।
ल ठिक छ, तपाईँको भनाइ मैले सुने, मैले पुष्करजीबाट स्पष्ट यसको जवाफ चाहेँ। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेँ कि कुनै पनि प्रतिष्ठानमा काम गर्नेहरू नियम कानुन छ छैन त्यो प्रतिष्ठानको आफ्नो ऐन नियम त हुन्छ नै, तर त्यसलाई पनि वास्ता गर्दैनन्।
बुझेँ
यो चाहिँ विकृति हो कि होइन र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ कि पर्दैन?
हो, पर्छ सिधा भाषामा भन्नुपर्दा। तर यो दायित्व सबैको हो क्या, जसले काम लायो उसको पनि दायित्व। अहिलेको ऐनले एकदमै सजिलो व्यवस्था गरेको छ। तपाईँ करारमा काम लाउन सक्नुहुन्छ, तपाईँ दैनिक बेसिसमा काम लाउन सक्नुहुन्छ, तपाईँ घन्टाको आधारमा काम लाउन सक्नुहुन्छ।
ज्यालादारीमा।
हरेक लेभलको न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ, जसलाई सामाजिक सुरक्षा कोषले आधारभूत पारिश्रमिक भन्छ। तपाईँले कसरी काम लाउनुहुन्छ तपाईँसँग हो। हामी ट्रेड युनियनको सरोकारको विषयको भन्दा जहिले पनि तपाईँ काम लाउनुहुन्छ उसको सामाजिक सुरक्षा सुनिश्चित हुनुपर्छ। वन्स कुनै वर्कर्सको कुनै ठाउँमा सामाजिक सुरक्षामा इन्ट्री भएपछि उसको इन्ट्री नम्बर दिन्छ र देशैभरि उसले जहाँसुकै त्यसपछि काम गरोस् त्यही नम्बरमा उसको सामाजिक सुरक्षा कोषमा इन्ट्री हुनुपर्छ। जहाँ जहाँ काम गर्छ रोजगारदाताले त्यही नम्बरमा उसको सामाजिक सुरक्षाको सुविधा हालिदिनुपर्छ। त्यसैले यो दुविधा छैन अहिले कानुनमा। अब रह्यो तपाईँले भने जस्तो अन्याय हो, व्यवस्थापकको पनि केही कमजोरी होला नि, गरिरहेको मान्छे किन छोड्छ भने जाहिर पाइरहेका, त्यही यो दुईटा बिचको समन्वय कुरो हो क्या। तपाईँले फ्ल्याटली यो ठिक कि बेठिक भन्दा बेठिक भने मैले, तर त्यो बिचरा काम खोजेर मारेर हिँडेको एउटा श्रमिक काम गर्न आइरहेको छ, किन काम छोड्छ? नियमित तलब दियो, सम्मानपूर्वक काम गर्न दियो, उसले बाँच्न पाउने खालको पारिश्रमिक दियो भने त जाँदैन नि। त्यसैले यो दुइटै पाटोको कुरो हो। तपाईँ एक ढङ्गले मात्रै सोधिदिनु भयो भने यसको अर्थ त फेरि अनर्थ पनि जान्छ। तर सामान्यतया कहीँ कसैले लगानी गरेर जसको क्यारियर डेभलप गरेको छ आफ्नो संस्थाको लागि, त्यो क्यारियर डेभलप गरेर करार गर्छ होला। करारको कुरो त अहिले त कानुनले व्यवस्था गरिदिएको छ, त माने भयो नि, भएन भने कानुन बमोजिम जाने हो सबैले, होइन? तर मैले भन्न खोजेको हिजोको एउटा प्रवृत्ति हो तपाईँले भनेको, साउले या काम लगाउने रोजगारदाताले यति धेरै टर्चर गर्छ कि बरु भोकै बस्छु काम त गर्दिनँ भनेर जान्छ नि। त्यो परिस्थितिबाट उन्मुक्ति वर्कर्सलाई दिनुपर्छ। सम्मानपूर्वक जीवनयापन जिउने र बाँच्न पाउने आधारमा पारिश्रमिकको व्यवस्थापन जबसम्म कुनै पनि व्यवस्थापकले लगानीकर्ताले गर्दैन तबसम्म त्यो मजदुरले अर्को मौका खोज्छ, अर्को अपर्च्युनिटी खोज्छ। त्यस आधारमा उसले त्यो अपर्च्युनिटी र मौका खोजेर अन्त गएको भने त्यसले नराम्रो चाहिँ गरेको होइन, फेरि त्यसले ठिक गर भन्छु म। तपाईँ त्यो मौका पनि नदिने, तपाईँ सम्मानपूर्वक जीवनयापन गर्ने परिस्थिति पनि निर्माण नगर्ने, अनि उसले अर्को अपर्च्युनिटीमा तँलाई जान दिन्न भनेर घेरेर राख्न त पाइएन नि। त्यो यो दुइटै पाटो बराबरको हिस्सेदार हुन्छ, त्यस ढङ्गले काम गर्नुपर्छ भन्ने
अब रोजगारदाता र श्रमिक बिचको जुन बिचको खाडल छ नि, पहिला त निकै गहिरो खाडल थियो रोजगारदाता र श्रमिकको बिचमा, अहिले अलिकति पुरिँदै आएको हो।
हो।
भनेपछि अब यो ऐनले अब पुरेर
यो ऐनले अझ पुर्छ। सामाजिक सुरक्षा योजनाले मालिक र वर्कर्स बिचको दिने फ्रिन्ज एन्ड बेनिफिटको धेरै झगडालाई कम गर्छ, जो राज्यको दायित्वभित्र पर्छ। त्यो जब राज्यको दायित्वभित्र पर्ने कुराहरूको बिचमा मालिक र त कामदारको बिचमा झगडा हुँदैन। त्यसका बावजुद पनि मलाई राम्रो स्यालेरी दिए, मलाई बाँच्न पाउने तलब दिए भन्ने झगडा त कायम होला नि, त्यो चाहिँ रहिरहन्छ, बार्गेनिङ रहिरहन्छ।
बार्गेनिङ रहिरहन्छ।
त्यसैले यो धेरै पाटोबाट रोजगारदाता पनि मुक्त भएको छ, तर सँगसँगै अर्को पाटो छ यसको, वर्कर्स पनि मुक्त भएको छ। मजदुरको पैसा जिन्दगीभर जम्मा गर्ने, दिने बेलामा टाट पल्टियो भनेर कता कता चालिराख्नु पर्ने, मजदुरले नपाएर मुद्दा लड्दा लड्दा मर्नुपर्ने अवस्था भएको हजारौँ मजदुर यो नेपालमा छन्। त्यसबाट पनि मजदुरले उन्मुक्ति पाउँछ नि। राज्यले जब यसको जिम्मेदारी वहन गर्छ, राज्यले यसको चाहिँ स्वामित्व लिएर म गर्छु भनेर कानुन बनाएको छ भने राज्यको थप जिम्मेदारी, त्यो दुइटैले केही हदसम्मको झगडालाई न्यूनीकरण गर्ने र कन्फ्लिक्ट कम गर्ने काम त यो अहिले गरेको छ, त्यसमा दुई मात्रै छैन।
अब एउटा अर्को पाटो, यो अन्तर्राष्ट्रिय जगतलाई हेर्ने हो भने त यो सामाजिक सुरक्षा भने उनीहरूको नैसर्गिक अधिकारै हो, जहाँ जतासुकै छ। हामीलाई यो जुन अब यो नयाँ युगको थालनी भनेर हामीले उद्घोष गरेका छौँ, यो थालनी सुरु भयो, ऐन बन्यो, घोषणा भयो, सरकारले दायित्व लियो, के रोजगारदाताहरूले यो कुराहरू सबै स्वीकारेका छन्?
अब यो सरकारले नयाँ युग भनेको छ, मैले भनेको होइन। मेरो चाहना के भन्दा यो नयाँ युग बनोस्, सरकारले भने जस्तै, अहिलेको प्रधानमन्त्रीले भने जस्तै यो नयाँ युग होस् र आम श्रमिकले नयाँ युगको अनुभूति गर्न पाउन्। तर बोलेर प्रचार गरेर मात्र नयाँ युग सुरु हुँदैन। यसलाई कार्यान्वयन गरेर जब आम श्रमिकले हातमा प्राप्त गर्छ त्यो सामाजिक सुरक्षा, अनि नयाँ युग आएको रहेछ भन्ने बुझिन्छ। हामी चाहन्छौँ त्यो होस्। आदरणीय प्रधानमन्त्रीले भने जस्तो यो नयाँ युगको सुरुवात होस् र मजदुरले अब निकट भविष्यमै मैले नयाँ युगको उपलब्धि पाएँ भनेर अनुभूति गर्न पाओस् भन्ने हाम्रो आग्रह हो।
बिनाजी, यो कति समय लाग्ला अब नयाँ युगको यो स्वाद चाख्नलाई?
मलाई लाग्छ अब यो काम निरन्तर अगाडि बढी नै रहेको छ होइन। त्यसैले गर्दाखेरि यो चाहिँ अब भनिएको छ 2076 श्रावण 1 गतेबाट चाहिँ यो अब लागू हुन्छ होइन। अहिले त काम त भइ नै राखेको छ। त्यसैले गर्दाखेरि अब निकट भविष्यमै यसको चाहिँ उपलब्धि श्रमिक जनताले पाउनेछ र अब यसलाई चाहिँ यो अब धेरै दिन हामीले पर्खनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो सामाजिक सुरक्षा कोषमा लामो समयदेखि अरबौँ रकम थन्केर बसेको छ, त्यसको सदुपयोग भएको अवस्था छैन।
छ होइन,
अब यो ऐन आइसकेपछि तुरुन्तै लागू गर्न त रकमको अभाव भएन, रकम त छ।
भएन।
अब त्यसमा त्यो जुन श्रमिकहरूको तथ्याङ्क लिने कुरो छ नि, सूचीकृत गर्ने कुरा, त्यो सूचीकृत गर्न चाहिँ समय लाग्ला कि कति समय लाग्ला?
अब होइन, अब त्यो पनि भइसकेको छ। किन भन्दाखेरि अब यो सबै प्रदेशहरूमा अब अहिले चाहिँ मङ्सिर कति गतेदेखि यो चाहिँ यहाँ 3 नम्बर प्रदेशमा चाहिँ यो सूचीकृत
अलग
अलग अलग छ।
सुरु भइसक्यो। यो चाहिँ 6 गतेदेखि होइन, यो
3 नम्बरमा त 6 गतेदेखि नै हो।
क्रमिक रूपमा सबै ठाउँमा हुन्छ।
क्रमिक रूपमा चाहिँ सबै प्रदेशमा चाहिँ अब रोजगारदाताहरूले आफ्नो चाहिँ मतलब चाहिँ त्यहाँ दर्ता पञ्जीकरण गर्नको लागि, दर्ता गर्नको लागि त्यहाँ डेट नै तोकिएको छ। त्यसैले गर्दाखेरि अब चाहिँ रोजगारदाताहरू धमाधम त्यहाँ चाहिँ आफ्नो दर्ता गर्न आउँछन्। जुन रोजगारदाताले चाहिँ आफ्नो नतेरिकन होइन अब चाहिँ त्यो दर्ता गर्दिनँ भने चाहिँ त्यसका श्रमिकहरूले चाहिँ उजुर गर्यो भने चाहिँ उसको फेरि त्यो रोजगारदाताकै त्यो चाहिँ कारबाहीमा पर्ने व्यवस्था पनि गरेको छ। त्यसै कारणले गर्दा यो त्यस्तो तपाईँले जुन भन्नुभयो नि अनुभूति अब कहिले पाउला, यो निकट भविष्यमा तोकिएकै समयमा यो पाउँछ। यो चाहिँ अब प्रदेशमा अघि पनि भन्नुभयो, प्रदेशमा पनि यो भइसकेको छ र स्थानीय तहसम्मै यो यसलाई चाहिँ अब जान्छ। त्यसैले गर्दाखेरि यो चाहिँ अब जुन एउटा प्रधानमन्त्रीज्यूले नयाँ युगको सुरुवात भन्नुभयो, यो सुरुवातै हो, यो चाहिँ एउटा सुवर्ण अवसर नै हो। श्रमजीवी जनताले हामी ट्रेड युनियनहरूले एकदम लामो समयदेखि वर्कआउट गरेर यसमा विभिन्न चाहिँ अब होइन त्यो एक्सपर्टिजहरूले पनि यसमा चाहिँ आफ्नो चाहिँ होइन एक्सपर्टिजहरू चाहिँ यसमा गरेर यो आज सार्थक भएको छ। यो नयाँ युगको सुरुवात नै हो र श्रमजीवी जनताले चाहिँ यसमा अब निकट भविष्यमै यसको लाभ चाहिँ पाउँछ।
नयाँ युग अब त्यो भोग गर्ने अवसर चाहिँ प्राप्त गर्नु। अब म अन्तिम अन्तिममा छु। तपाईँको हिजोको परिस्थिति के थियो भने ट्रेड युनियनहरूले आफू खुसी यति श्रमिक छन् उति श्रमिक छन् भनेर आफ्नो एउटा त्यो ऊ देखाउँथ्यो, सङ्ख्या देखाउँथ्यो, त्यो राजनीति गर्नलाई पनि सङ्ख्या आवश्यक पर्थ्यो। अब यो सूचीकृत गरिसकेपछि त त्यो हिजोको गणना जस्तो ट्रेड युनियन कङ्ग्रेसले 50 लाख भन्ला अथवा जी फन्डले 50 लाख 60 लाख भन्ला अथवा चाहिँ यो हाम्रो जमर कटेलजीको ट्रेड युनियनले अर्को 50 लाख भन्ला, यो त्योबाट मुक्त हुन्छ कि हुँदैन त्यो नाराबाट?
हुँदैन, सिधा शब्दमा हुँदैन।
त्यो त
किन हुँदैन भन्दा जबसम्म अघि मैले भने जस्तो असङ्गठित र स्वरोजगार क्षेत्रका श्रमिकहरू त्यो दायरामा आउँदैनन्, कहाँ हुन्छ तपाईँले भनेको कुरो? त्यो होस् भन्ने पो हाम्रो चाहना हो त। त्यो झन्झट नगरोस्, राज्यले त्यसको सबैको सूचीकृत गरिदियोस्, त्यसको व्यवस्थापन गरोस् भन्ने हो। यसमा हामी क्लियर हुन जरुरी छ। अहिले सुरु भएको फेरि पनि सबैको लागि भएको छैन, यो एउटा कदम अगाडि बढेको छ। त्यसैले नयाँ युग आओस् श्रमिकको लागि भने हो मैले, सुरुवात भएको छ, नयाँ युग हेर्न बाँकी छ। एक अर्को तपाईँले अघि एउटा बडा सेन्सिटिभ कुरो उठाउनुभयो, सांसदजीलाई उठाउनुभयो, तपाईँले उठाउनु त सरकार सञ्चालक पार्टीको नजिकको सांसद भएकोले तपाईँले भन्नुभयो होला। तर यो हिजो हामीले जम्मा गरेको रकम हिजोको सरकार चलाउनले पनि जम्मा गराएको हो, अहिलेको सरकार चलाउनले पनि जम्मा गराएको हो। त्यो 1% रकम सामाजिक सुरक्षा कर हो। त्यो पैसा चाहिँ कहाँ जाने भन्दा सामाजिक सुरक्षा कोषमा जान्छ। तर यो कन्ट्रिब्युसन र त्यसको कहीँ सरोकार छैन क्या योगदान। त्यसैले तपाईँले भनेको मजदुरले प्राप्त गर्ने कुरो जब उसको योगदान देखिन्छ त्यसपछि प्राप्त गर्छ,
त्यो पहिलाको रकमसँग सरोकार छैन।
सरोकार छैन। हो, तपाईँले भनेको कहाँ चाहिँ सरोकार हो भन्दा अब कुनै कन्ट्रिब्युसन गरेको दोस्रो दिन कुनै मजदुरलाई सामाजिक सुरक्षा प्रदान गर्नु पर्यो भने यो सामाजिक सुरक्षा कोषलाई पैसाको अभाव छैन, त्योबाट खर्च गर्न चाहिँ सक्छ, त्योबाट खर्च गर्न चाहिँ सक्छ, छैन छैन, त्योबाट खर्च गर्न सक्छ।
हो, मैले त्यही भन्न खोजेँ, अभाव पैसा विहीन छैन,
त्यसैले यो भिन्न भिन्न दृष्टिकोणले यसलाई व्याख्या होस् भनेर तपाईँको टेलिभिजनले सबैलाई यस्तै सोधिदिनुहुन्छ, त्यो पैसा त्यत्रो छ मजदुरहरूले किन सामाजिक सुरक्षा पाएन भन्यो भने त समस्या हुन्छ नि।
पाएनन् पाएनन्।
हो, क्लियर हुनु पनि जरुरी छ।
किन यो सामाजिक सुरक्षाको प्राप्ति त्यही मजदुरले मात्र हुन्छ जसको कन्ट्रिब्युसन अबदेखि हुन्छ। यो आजदेखिको मितिले उसले आफूलाई त्यहाँ इन्ट्री गराएर उसको कन्ट्रिब्युसन दर्ज भयो भने प्राप्त गर्छ। त्यो यो क्लियर हुन जरुरी भएकोले यस्ता
हो, त्यसो हो भने त हिजो त्यो तिर्ने श्रमिकले जुन 1% तिरेको थियो र त्यो कोषमा जम्मा भएको छ, अनि त्यसको दर्ता भएन र हिजो चाहिँ तिर्यो, आज दर्ता भएन भने के हुन्छ त?
त्यो पैसा सामाजिक सुरक्षा कोषलाई सहयोग हुन्छ।
पाउँदैन, पाउँदैन, पाउँदैन।
भने त्यो श्रमिक मरेको मरे हुन्छ।
होइन, उसले दर्ता गर्नु पर्यो नि त, उसले दर्ता गर्नु पर्यो नि त।
अहिलेसम्मको परिस्थिति, एक मिनट, अहिलेसम्मको परिस्थितिले के भन्छ भन्दा तपाईँले अझै आधा अधुरो कुरो गरिदिनु भयो क्या। म हिजोको सभासद, यो सामाजिक सुरक्षा कोष ऐन बन्ने बेलाको पनि सभासद, त्यसैले केही जिम्मेवारी त हाम्रो पनि थियो होला नि।
थियो थियो भन्नु।
त्यसैले मैले स्पष्ट गर्नुपर्छ यस्ता कुराहरू। हिजो त्यो कोषमा भएको पैसा राज्यले 1% कर भनेर त काटो, पैसाको रेकर्ड चाहिँ सबै पठाएको छैन, सबैभन्दा दुर्भाग्य त्यो छ। राज्यले काटो खर्च गरिसक्यो त डर चाहिँ त्यहाँ छ भने आऊ मैले हिजो करको रूपमा काटेको, तर कुन मजदुरको कति पैसा काट्यो भन्ने रेकर्डै छैन, कुन संस्थाले कति पैसा सामाजिक सुरक्षा कर बाबत बुझायो भन्ने सम्मको होला। त्यही यो यसको समस्या छ क्या। त्यसैले हिजो सामाजिक सुरक्षा करमा जति रकम काटिएको थियो अर्थ मन्त्रालय मार्फत, त्यो रकम सबै सामाजिक सुरक्षा कोषमा आइसकेको छैन, होइन? त्यसैले यसको कहीँ न कहीँ समस्या त छ त। त्यो यसलाई ठिकै ढङ्गले सम्प्रेषण होस्, अहिले पनि सांसद हुनुहुन्छ, भोलि समितिहरूमा बोलाएर क्वेसन गर्नु होला, जवाब त यही आउँछ। अर्थ मन्त्रालयले यो पैसाको हिसाब त दिन सक्छु, पैसा दिन सक्दिनँ भनेर म श्रम सम्बन्ध समितिमा बस्दा 25औँपल्ट भनेको छ, हिसाब चाहिँ दिन सक्ने, पैसा दिन नसक्ने, खर्च भइसक्यो पैसा भनिदिएको छ। त्यसैले यसको कन्फ्युजनहरू केही छ। त्यसका बावजुद पनि तपाईँले भने जस्तो आज सरकारले लन्च गरेको प्रोग्रामबाट सामाजिक सुरक्षा दिन आर्थिक अभाव छैन। त्यसका बावजुद पनि मलाई लाग्छ 26-27 अरब रुपियाँ त्यहाँ छ, त्यो कमी त होइन। यो सबै रकम मैले भनेको सबै रकम त्यहाँ पुग्ने हो भने 56 अरब रुपियाँ हुन्छ। 56 अरब रुपियाँ त यहाँ कुनै एउटा प्राइभेट कुनै पनि ब्याङ्कसँग हुन्न नि एकैचोटि, त्यो चाहिँ त्यत्रो रकम सामाजिक सुरक्षा कोषमा एकैचोटि जान्छ। त्यसैले यो ठुलो कोषवाला रकमवाला कोष हुन्छ होइन। सरकारको ध्यान पुग्नुपर्छ, सञ्चालकको ध्यान बढी पुग्नुपर्छ, रकम दुरुपयोग नहोस्, हिनामिना नहोस् भन्ने हिसाबले र पारदर्शी पनि हुनुपर्छ, त्यसमा दुई मत छैन।
पारदर्शी पनि हुनु पर्यो त्यो। यो आजको हाम्रो छलफल र सरकारले घोषणा गरेको यो सामाजिक सुरक्षा योजना समग्र देशवासी, समग्र नेपाली जनताको जीवन सुरक्षाको लागि हो भन्ने सबैको ठम्याइ हो र यो योजना सफल होस्, सबैको के अरे सबै तह र तब्काले शुभकामना दिइरहेको अवस्थामा हामी पनि तपाईँहरूलाई शुभकामना दिन्छौँ, किनभने यो सफल पार्ने काम तपाईँहरूको पनि हो, तपाईँहरूको दायित्व हो। तपाईँहरू ट्रेड युनियन कर्मी पनि हो, बिनाजी अब सरकारमै हुनुहुन्छ, उहाँ प्रतिपक्षमा हुनुहुन्छ होइन, भनेपछि प्रतिपक्ष र पक्ष दुवैले यो सकारात्मक रूपमा र सही ढङ्गले अगाडि बढाउनु भयो भने सफल हुनुहुन्छ। आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ केदारजी, यो मौका दिनुभयो हामीलाई।
धन्यवाद।
विशेष गरेर सामाजिक सुरक्षा कोष आजै योजना लन्च भएको छ, आजै तपाईँले हामीलाई बोलाएर केही अवधारणा राख्ने मौका दिनुभएको छ, धन्यवाद छ। र म फेरि पनि भन्छु, यसले सार्थक परिणाम निकाल्ने कोसिसमा हामी सबै लाग्छौँ। ट्रेड युनियन काङ्ग्रेस विशेष गरेर यो सामाजिक सुरक्षा योजना, सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्ने दिशामा राज्यको सबै संरचनामा खुलेर हृदयदेखि सहयोग गर्न तयार छ। आम मजदुरहरूको जीवनस्तर सुदृढ होस्, समृद्ध होस्, प्रधानमन्त्रीज्यूले भने जस्तो यो नयाँ युगको सुरुवात होस्, त्यस शुभकामना दिन्छौँ हामी। Thank you.
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य र सांसद बिना श्रेष्ठ। यो सुखद क्षण र आजको सरकारको घोषणा सामाजिक सुरक्षा योजना र एउटा नयाँ युगको थालनी भन्ने नारा सफलतातर्फ उन्मुख होस्, सफल होस् र ती तमाम मजदुरहरूको जीवन संरक्षित सुरक्षित होस्, यही हाम्रो पनि कामना छ। हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।